Subscribe this channel and press bell icon for more updates.
अब यो अहिले विश्वभरि जुन यो महामारीको रूपमा फैलिरहेको छ कोरोना भाइरस कोभिड-19, यसको रोकथामको लागि अब विश्वमै, हाम्रो देशमा मात्र होइन, विश्वमै लकडाउन गरिएको अवस्था छ। कतिपय ठाउँमा कर्फ्यू पनि लगाइएको छ। अब हामीहरूको मान्यता के हो भने हामीहरूले बल प्रयोग कुनै पनि हालतमा गर्नु नपरोस्। जस्तो हामीहरू पनि बिना पिपिई, बिना कुनै पनि इक्विपमेन्ट अब रोडमा छौँ। अब हजुरहरूले त्यसरी बाहिर अनावश्यक काममा निस्किदिनु भएन। मेरो चाहिँ एकदमै विनम्र निवेदन हो यो कि हामीहरू तपाईँको लागि बाहिर छौँ, रोडमा छौँ, तपाईँहरू हाम्रो लागि लगायत आफ्नो लागि भित्र बसिदिनुहोस् भनेर चाहिँ म एकदमै हार्दिक निवेदन गर्न चाहन्छु। सम्पूर्ण यो बुर्तिवाङवासी अर्थात् इलाका प्रहरी कार्यालय बुर्तिवाङको एरियाभित्र पर्ने सम्पूर्ण आम नागरिकहरूलाई लगायत म सम्पूर्ण आम नागरिकहरूमा चाहिँ मेरो यो विनम्र निवेदन हो कि बाहिर ननिस्किदिनुहोस्। अब अति आवश्यक कुराको लागि चाहिँ हामीले छुट दिएका छौँ। हामीले होइन, प्रशासनले भनौँ न, अब माथिदेखि नै सरकारकै निर्णय भएको छ, मन्त्री परिषदकै निर्णय भएको छ। अति आवश्यक कुराहरूमा जस्तो यो एम्बुलेन्सहरूलाई अनि खाद्य सामग्रीहरूलाई अनि यो अब अनिवार्य आवश्यकता हाम्रो यो जे जे पर्छन् त्यो सबैलाई चाहिँ छुट दिने भनेका छन्। तर त्यसको पनि दुरुपयोग नहोस्। एम्बुलेन्सभित्र बिरामीको साटो अरू मान्छेलाई ओसार पसार गर्ने अथवा खाद्य सामग्री भनेर अन्य प्यासेन्जरहरू आफन्तहरूलाई ओसार पसार गर्ने यस्तो कार्य नगरिदिनुहोस्। अब यो फेरि यो महामारीको यस्तो अवस्थामा विषम परिस्थितिमा जस्तो कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने यो काम पटक्कै पनि नगरिदिनुहोस्। यो गैर कानुनी हो भनेर चाहिँ म समस्त आम नागरिकहरूमा भन्न चाहन्छु। साथै जुन हामीहरू अब बिना पिपिई जस्तो स्वास्थ्यकर्मी र सुरक्षाकर्मी भनेको अहिले एकदमै क्रिटिकल अवस्थामा छ, संवेदनशील अवस्थामा छ भनेपछि हामीहरूले पनि सकेसम्म बाहिर ननिस्केको राम्रो हो। तर अब बाहिर मान्छेहरू निस्किन थाल्यो भने तिनीहरूलाई कसरी लकडाउनलाई कसरी सफल पार्ने, कसरी तिनीहरूलाई भित्र राख्नु पर्यो भन्ने हिसाबले हामीहरूले बाहिर निस्किनुपर्ने बाध्यता हुन्छ। अब एक हिसाबले भन्ने हो भने हामी आफै असुरक्षित छौँ, तर पनि अब हाम्रो कर्तव्य हो, हाम्रो ड्युटी हो, हामीले बाहिर निस्किनुपर्छ। यसलाई चाहिँ लकडाउनलाई सफल पार्नको लागि सबैले सहयोग गर्नुपर्छ। हातीमालो गर्दै अगाडि बढौँ र यो कोरोना भन्ने यो जुन यो डर छ, जुन त्रास छ, जुन यो रोग छ, यसलाई चाहिँ घरभित्रै बसेर यसको चाहिँ उपचार खोजौँ भनेर भन्न चाहन्छु म।